लामो समयको पर्खाइपछि अब भने नेपालमा सुविधा सम्पन्न रङ्गशाला बन्ने भएको छ। धुर्मु सुन्तली फाउन्डेसनले सुरु गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला बजेटको अभावमा 3 वर्ष रोकिएको थियो। धुर्मु सुन्तलीले निर्माण सम्पन्न गर्न नसकेपछि फाउन्डेसनले भरतपुर महानगरलाई हस्तान्तरण गरेको थियो। महानगरको स्वामित्वमा आएपछि बागमती प्रदेशको 70% र महानगरको 30% सहयोगमा रङ्गशाला पुनर्निर्माण गर्ने निर्णय पहिले नै भइसकेको थियो। तर अब भने फाइनल्ली रङ्गशाला बन्ने भएको छ। रङ्गशालाको टेन्डर सफल भएपछि अब काम सुरु हुने भएको हो। भरतपुर महानगरपालिकाका अनुसार सम्झौता भएको दिनदेखि 26 महिनाभित्र रङ्गशाला सम्पन्न गर्ने लक्ष्य समेत लिएको छ। रङ्गशाला पुनर्निर्माणको लागि महानगरले पहिलो चरणको निर्माण सम्पन्नको लागि करिब 1 अर्ब 1 करोड लागत अनुमान गरेको थियो। तर रङ्गशालाको टेन्डर सम्पन्न भएपछि अनुमानको 38% कम अर्थात् 68 करोड 26 लाख 40 हजारमा निर्माण हुने भएको हो। उक्त परियोजनाको निर्माणको जिम्मा हिमालयन कालिन्चोक बीबीआई जेबी कम्पनीले जिम्मा लिएको छ। पहिलो चरणमा 10,000 दर्शक अट्ने स्ट्यान्ड, मैदानको पूर्वाधार र पभिलियन सहितको दुईवटा टावर भवनहरू निर्माण गरिनेछ। सम्पन्न भएपछि स्टेडियमको क्षमता 15,000 दर्शकहरूलाई समायोजन गर्न विस्तार हुनेछ। पहिलो चरणको निर्माण कार्य साढे दुई वर्षभित्र सम्पन्न गर्ने र त्यसपछि दोस्रो चरणको काम अघि बढाउने महानगरको योजना रहेको छ। आशा छ यो पटक भने यो कार्य बोलीमा मात्र सीमित रहने छैन। यदि यो कार्य समयमै सम्पन्न भएमा वर्षौंदेखि निराशामा गुज्रिएको हामी सबैको मन भरोसामा बदलिनेछ। रङ्गशाला बन्नु भनेको नेपाली क्रिकेटले अर्को खुड्किलो चढ्नु हो। हामी सबैलाई शुभकामना। जय नेपाल, जय नेपाली क्रिकेट। धन्यवाद।